जे गर्छ मेरो बहिनीले गर्छ, बबाल हो, खतरा।
यस्तो ज्वाइँ कहाँ पाउँछ?
छैन, मैले सम्झेको छु नि त।
सुताइदिनु पर्यो भनेको आफै लु भनेर आफै सुतेको। अघि डिस्टर्ब गर्दिनँ भनेको होइन?
Sorry, sorry.
Baby, hi. लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु अहिले चाहिँ होइन, अलिकति मेरो रुगा मार्गीहरू, घाँटी दुख्नेहरू नि अलिक कम भएको छ भने, प्लस हल्का फुल्का मेरो अलिकति स्वर मात्र भाँसेको छ। सो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अनि हिजोको भिडियो त अब हजुरहरू धेरैजनाले हेरिहाल्नुभयो होला होइन। कसम साथीहरू, त्यो अपरेसन भएर निकाल्दाखेरि त यति धेरै गाह्रो भएको थियो, यति धेरै गाह्रो भएको थियो, यति धेरै रुन मन लागेको थियो होइन। अब त्यो त तपाईँहरूले देखिहाल्नुभयो होइन। अब त्यो त तपाईँहरूले क्यामेरामा मात्र त्यति रुको देख्नुभयो, अफ क्यामेरा मेरो मन चित्तै नबुझेर होइन, अफ क्यामेरा पनि म कति धेरै रोएँ, कति धेरै रोएँ। अब त्यो सबै त्यहाँनिर भिडियोमै राख्नुपर्छ, राखिन्छ भन्ने पनि हुँदैन होइन। अफ क्यामेरा पनि एकदमै धेरै मेरो चित्तै बुझेन। अनि भाइरसले पनि सम्झाउनु भयो। अनि त्यसपछि फेरि मैले पनि के सोचेँ भने, अब आज आएर चाहिँ होइन, अब सबै यताउता गर्ने मै भएपछि अब मै त्यसरी कमजोर भएर रोएँ भने त भोलिको दिनमा अब यताउता कसले गर्छ त होइन त? मैले त अब झन् यो टाइममा त स्ट्रङ हुनपर्छ, बोजूलाई अझ हौसला दिनपर्छ भन्ने सोचेर फेरि म अहिले चाहिँ ब्याक भइसकेको छु साथीहरू होइन। अन्त अनि मैले हिजो त्यो अपरेसनबाट निकालिसकेपछि त्यसपछि चाहिँ मैले भ्लग गरेको छुइनँ। तर ओ my God साथीहरू, कति धेरै खुसी लागेको छ मलाई होइन, बोजूको जुन कन्डिसन देखेर होइन। अनि बोजू त अहिले एकदमै हुन्छ नि, पुरै एनर्जीका साथ हुनुहुन्छ होइन, के के अब जे जे खान मन लाग्छ त्यही त्यही खान माग्नुहुन्छ होइन। अनि खानु पनि भइरहेछ क्या, के के खान्छु भन्नुहुन्छ। अनि मैले खानेकुराहरू चाहिँ सबै दिइरहेको छु, सबै छ नि त। अनि यो खान्छु भन्नुहुन्छ, त्यो पनि दिइरहेको छु, त्यो खान्छु भन्नुहुन्छ। त्यो खुसी चाहिँ मलाई यसमा लागेको कि खाइदिनुहुन्छ क्या बोजूले, यति धेरै खुसी लागेको छ भने। अहिले त बोजू त पुरै एनर्जी हुन्छ नि, त्यो जुन अब काम नलाग्ने चिज फालियो नि, फालिसकेपछि त्यसले नै बोजूलाई चाहिँ एकदमै हर्ट गरिरहेको थियो, एकदमै बोजूलाई पेन दिइरहेको थियो जस्तो मलाई फिल भइरहेछ क्या। अब त्यो फालेर अब जुन अब अपरेसन सक्सेस भइसक्यो नि, अहिले त बोजू बोलिरहनुहुन्छ, खै पुरा हुन्छ नि, त्यो पहिला जस्तो थियो नि त्यस्तै नै पुरै डिट्टु क्या, नर्मल जस्तो बिहेभ गर्नुहुन्छ नि, कस्तो खुसी लाग्छ। अनि फेरि यताउता गऱ्यो, लास्टमा आँखा चाहिँ त्यही खुट्टामा जाँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ नराम्रो लाग्छ होइन। तर बोजूले पनि अब चाहिँ हुन्छ नि, त्यो अब जे हुनु भइसक्यो, जे हुनु थियो राम्रोकै लागि हुन्छ भनेर पनि अब बोजूले पनि सायद एक्सेप्ट गरिसक्नु भइसक्यो होला होइन। अनि त्यही भएर पनि बोजूले नि त्यो खासै खुट्टातिर वास्ता गर्नुभएको छैन, आफ्नो तरिकाले हाँसेर बोलेर खाइरहनु भएको छ, अनि एकदम खुसी लाग्छ। सो अनि अब यो अपरेसन पछि चाहिँ अब धेरैजनाले सोच्नु भएको होला, अब बोजू एकदमै गाह्रो भएको होला बोजूलाई भन्ने लाग्ला होइन। मैले पनि त्यही सोचेको थिएँ, अब अपरेसन भएपछि मैले बोजूलाई के भन्ने, के जवाब दिने, बोजूको कन्डिसन कस्तो हुन्छ होला, त्यस्तो एकदमै मेरो मनमा परिरहेको थियो। तर अपरेसन पछि जुन बोजूको अहिले व्यवहार देखेको छ नि, एकदमै त्यो देखेर चाहिँ एकदमै धेरै खुसी लाग्छ। सो अनि हामी चाहिँ रेस्ट गर्नको लागि घर आएको थियौँ। अनि हस्पिटलमा चाहिँ भाइ र बहिनी लिएर आएको थियौँ। अब अपरेसन भइसकेपछि अब त्यति साह्रो यताउता भागमदौड गर्न पर्दैन नि त, बस रुङ्ने हो। अनि बोजूलाई टाइममा खाना दिने, अनि औषधि छ भने औषधि दिने, अनि डक्टरले के कसो भन्नुहुन्छ त्यो गर्ने मात्र हो नि त। अनि त्यही भएर चाहिँ हामी यहाँनिर रेस्ट गर्न आएको थियौँ। धन्न साथीहरू, अब मान्छे टन्ने भएर अब उता रुङ्ने भएर हामी यता रेस्ट गर्न पाएर अहिले चाहिँ भाइरस र हामी पनि अहिले सन्चो भइसकेको छ नि त। सो अनि त्यही भएर चाहिँ अब चाहिँ पालो दिन जानुपर्ने हुन्छ, बहिनीहरूलाई चाहिँ म घर पठाइदिन्छु। त्यही भएर म अहिले हस्पिटल जाँदैछु। हस्पिटल पुगेर बोजूको कन्डिसन पनि देखाउँछु ल। कसम तपाईँहरूलाई नि कस्तो खुसी लाग्छ। पादेकै होला, मलाई पादेकै जस्तो लाग्यो है, हो कि होइन?
होइन
हो। ल, ल हेर कत्रो पादेको, आमामामामामामा। छोरी मान्छे भएर यत्रो यत्रो पादेर हुन्छ?
कति साह्रो दुख्यो।
दुखो, म सेकाइदिँदैछु बोजू, म सेकाइदिँदैछु।
के भन्नु?
यो त्यो सुई लाएर क्या, सुई लाएर सुन्नेको, म सेकाइदिँदैछु क्या। निन्द्रा लाग्यो हो? निन्द्रा लाग्यो? छैन? ल ठिक छ त्यसो भए। भन्नु झन् साथीहरू, अब अपरेसन ऊ भयो नि त होइन। अनि अस्ति नै उयो गर्दाखेरि त बोजूको अब त्यो यता जुन खुट्टा चाहिँ अपरेसन गर्यो नि, त्यो खुट्टा त यत्रो डल्लो, त्यो डल्लो त हल्लाएर हल्लाएर फुत्तै कहाँ फ्यालिदिनु, कहाँ फ्यालिदिनु भयो। अनि त्यतिखेर चाहिँ होइन पुरा अहिले त पुरै एनर्जीका साथ एकदमै बोलिरहनु भएको छ, खाइरहनु भएको छ नि त। अनि एकदम त्यो देख्दा चाहिँ खुसी लाग्छ। तर बिचरा त्यो खुट्टाको त्यो ब्यान्डेज निकालेपछि त त्यो खुट्टा हल्का भयो होला नि त। अनि रुनु पनि भयो क्या मेरो।
ला मेरो खुट्टा काट्दैछ, खोइ मेरो खुट्टा भनेर, अनि मेरो खुट्टा ल्याउ ल्याउ भन्दै हुनुहुन्थ्यो। अनि बेला बेला चाहिँ अब सम्झिँदाखेरि होइन, अब नराम्रो त अभियसली लागिहाल्छ नि, अब आफ्नो शरीरको एउटा अङ्गै नभएपछि त नराम्रो लाग्छ। अनि बेला बेला चाहिँ सम्झिनुहुन्छ होला, अनि कस्तो मन दुखाउनुहुन्छ, रुनुहुन्छ। अनि त्यतिखेर चाहिँ मैले सम्झाउँछु होइन, अब त्यो काम नलाग्ने थियो, त्यो फाल्न पर्छ बोजू भनेर सम्झाउँछु, बुझ्नु पनि हुन्छ फेरि। अनि पुरा नि अघि स्याउ खानुभयो, फेरि बोजूको यहाँनिर होइन स्वाग पारा अलग्गै छ, बोजूको स्टाइल छुट्टै छ। उठ्ने उठ्ने सुत्ने सुत्ने। हिजो त झन् ओ my God, हिजो झन् भिडियो गरेको थिइनँ मैले होइन, झ्यालमा समातेर आफै उठेर पुकुली सुताइदिनु पर्यो भनेको आफै लु भनेर आफै सुतेको। मलाई त त्यतिखेर त छक्क परेँ, म त अचम्मै परेँ। पैसा बोकिरहेछ नि त होइन, अन्त पैसाको पावर पनि होला बुढेसकालमा मान्छेलाई लोभ लागेर पनि होला। साथीहरू भन्नुहुन्छ भने यहाँ पटुकामा पैसा राखिदिएका छौँ, त्यो पैसा लान्छ भनेर पनि होला, मरिगए छुन दिनुहुन्न। अनि ए त्यो भरे पैसा त्यो बहिनीहरूले पैसा लान्छ भन्नु होला कि आफै उठाउँछ भनेर पैसा लान्छ भनेर झ्यालमा समातेर आफै जुरुक्क उठेको। अनि उठेर खाइनुभयो होइन, अनि खाइसकेर त के अरे सुताइदिनु पर्छ भनेको अह अह भन्दा त भरे त आफै फ्यालाक्क सुतेर लु भन्यो। म त छक्क पर्छ बोजूको यहाँ अनेकै गर्नुभएछ। यो क्यामेराले गर्दाखेरि हात सुन्नेछ क्या साथीहरू। अनि अलिकति यो आइस प्याडले चाहिँ अलिकति सेकाइदिँदैछु मैले चाहिँ। अन्त यो पातलो कपडा राखेर सेकाइदिनु भन्दै हुनुहुन्थ्यो, एउटै चिसै छैन, अनि त्यही भएर यत्तिकै। त्यो अघि भर्खरै बोजूलाई त्यो दबाई दिएको थियो नि त, अनि त्यो दबाईले गर्दाखेरि पनि निन्द्रा लागेको होला, अनि सुत्दै हुनुहुन्छ।
बच्चा बुच्ची जस्तै निदाउनु हुँदैछ, बिस्तारै केटाकेटी निदाउँछ नि, हो यस्तै बिस्तारै निदाउनु हुँदैछ।
सुत्नु ल, भोक लाग्यो भने भन्नु है, भोक लागेको छैन माग्नु ल, ल सुत्नु सुत्नु। अनि हाम्रो बोजू त पुरै एकदमै एनर्जेटिक हुनुहुन्छ साथीहरू, त अब तपाईँहरूलाई थाहा छँदै नै छ होइन। तर पनि म लाइक हुन्छ नि, मैले चाहिँ अब सोचेको थिइनँ क्या अब यत्रो ठुलो अपरेसन होइन, अब डक्टरले पनि अलरेडी भन्नुभएको थियो यो चाहिँ के भन्छ सानोतिनो अपरेसन होइन, यसलाई चाहिँ खेलाइची नसोच्नु भन्नुभएको थियो। अनि त्यत्रो ठुलो अपरेसन हुँदाखेरि त अब बोजूलाई अलिकति गाह्रै हुन्छ होला भनेर मैले सोचेको थिएँ। तर हो नो, सोचेको जस्तो साह्रो गाह्रो त्यस्तो केही नपरेको छ। त्यसमा त म एकदम धेरै खुसी छु। प्लस त्योभन्दा पनि अझ आइसियु बेडमा हाल्नु नपरेकोले त झन् एकदम धेरै खुसी छु। त्यही माथि बोजूको एनर्जीको के कुरा गर्नुहुन्छ साथीहरू, आफै सुत्ने आफै उठ्ने गर्नुहुन्छ। अब तर पनि बोजूले अब आफै सुत्नुहुन्छ आफै उठ्नुहुन्छ भनेर हामीले छोडिदिनु त मिलेन होइन, हामीले सुताइरहेछौँ उठाइरहेछौँ। तर पनि क्या त्यो आफ्नो मन है, अनि उठ्नुहुन्छ। अनि आज बिहान पनि के भन्छ म आउनुभन्दा अगाडि, अब म त घरबाट आएको त्यो त तपाईँहरूलाई थाहा छँदैछ, अनि बहिनीहरूलाई खिर खान्छु भनेछ होइन, अनि खिर लिएर अनि यतापट्टि चाहिँ अहिले डिस्चार्ज भएर बेड खाली भइसक्यो, न त त्यहाँनिर पनि बिरामी हुनुहुन्थ्यो। अनि आज उहाँहरूको डिस्चार्ज भएर जानुभयो होइन। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो मजाले आज त खिर खानुभयो बज्यूले, अनि मजाले खानुभयो भन्दै हुनुहुन्थ्यो। अनि खिर खाएर दबाई सबै दियौँ। अनि अघि नै पनि म आइसकेपछि पनि दिनुपर्ने दबाईहरू थियो, अनि दबाईहरू दिइकन चाहिँ अनि बोजू अहिले फेरि आराम गरिरहनु भएको छ। अनि त्यो बोजूको क्या साथीहरू त्यो खुट्टामा उयो गर्दाखेरि अपरेसन गरेर ल्याउँदाखेरि त अब यो त्यो यत्रो के भन्छ खुट्टा त डल्लो भएको थियो नि त, मतलब त्यो जहाँ काट्यो त्यहाँनिर चाहिँ ब्यान्डेज गरेर यत्रो डल्लो भएको जस्तो बनाइदिनु भएको थियो होइन। जुन चाहिँ मलाई अपरेसन गरेको दिन देख्दाखेरि यस्तो भएको थियो, मनमा यस्तो भएको थियो। अनि फेरि अब अहिले मैले आज देखेँ नि त त्यो घाउ, जुन चाहिँ त्यो ब्यान्डेज खोलिसकेपछि त्यो घाउ देखेँ, त्यो खुट्टा काटिएको छ म मान्छु, त्यसमा अलिकति दुःख त लाग्छ, तर घाउ राम्रो हुनु पनि एकदमै इम्पोर्टेन्ट छ नि त साथीहरू। जे बोजूको घाउ चाहिँ एकदमै सुक्खा छ, राम्रो छ। सायद भयो भने डक्टरहरूले आजै नत्र भोलि चाहिँ हामीलाई डिस्चार्ज दिनुहुन्छ होला होइन। तर होइन घाउ चाहिँ एकदमै राम्रो भएको छ, त्यस्तो त्यो पाक्ने गोर्ने डर लाग्दो खालको भएको छैन। घाउ एकदमै सुक्खा एकदम नरम राम्रो खालको भइरहेछ। त्यसलाई चाहिँ हामीले मजाले राम्रोसँगले चाहिँ एकदमै त्यो ड्रेसिङहरू चाहिँ राम्रोसँगले गर्न पर्ने हुन्छ। सो त्यो साथीहरू जे सोचेको भन्दा चाहिँ एकदमै राम्रो अपरेसन भइदियो। प्लस त्यसमा चाहिँ अब बोजूले पनि एक्सेप्ट गर्नुभएको होला नि त होइन त, अब जे हुनु भइहाल्यो, अब ठिक छ म अब गर्छु। तर बोजूको हिम्मतलाई चाहिँ मान्नै पर्छ कसम साथीहरू होइन। त्यही बोजूको नातिनी भएर पनि होला मेरो हिम्मतलाई नि मान्नै पर्छ क्या साथीहरू होइन त। अनि बोजू यो उमेरमा आएर यस्तोसम्म हुँदासम्म बोजूको यत्रो एनर्जी प्लस बोजूले हुन्छ नि आफूले आफूलाई पनि एकदमै आत्मबल दिइरहनु भएको छ क्या होइन, म स्ट्रङ हुनपर्छ भन्ने टाइपको गरिरहनु भएको छ नि त बोजूले होइन। आफूभित्रबाट एकदमै आँटिलो भयो भने नि त्यस्तो जस्तो सुकै त्यो बिरामीहरूले चाहिँ केही नै गर्न सक्दैन क्या साथीहरू। जुन चाहिँ बोजूमा चाहिँ त्यो एनर्जी चाहिँ भर भर्कै छ। प्रायः अहिले त आरामले सुतिरहनु भएको छ, बिस्तारै सुतिरहनु भएको छ। सो त्यही हो साथीहरू, अब त्यो घाउहरू हेरे अनुसार चाहिँ अघि ड्रेसिङहरू गरिदियो। त्यो डल्लै बोजूले त फ्याल्नु भएको थियो क्या त्यो उकालेर, अनि त्यो फ्यालिसकेपछि अनि डक्टरले फेरि अघि नै चाहिँ त्यो फेरि डल्लो बनाइदिनु भएको छ। अनि अब हेरौँ, डक्टरले अहिले आएर के भन्नुहुन्छ, कसो गर्नुहुन्छ होइन। अनि यहाँनिर फेरि हाम्रोमा चाहिँ यो खानेकुराहरू पनि यति भयो होइन, स्पेसली त बोजूको लागि। अब कति बोजूले कालो अङ्गुर कालो अङ्गुर भन्दै हुनुहुन्थ्यो अस्ति भिडियोमा होइन। अनि अब हाम्रो कति धेरैजना सब्सक्राइबरहरू आउनुभयो, बोजूलाई माया गरेर मलाई माया गरेर हाम्रो रिलेटिभ्सहरू आउनुभयो, कति हामीलाई माया गर्नुहुने धेरै शुभचिन्तकहरू आउनुभयो नि त। अनि भिडियोमा बोजूलाई चाहिँ कालो अङ्गुरको माग गर्नुभएकोले गर्दा ओ माई कालो अङ्गुरको यहाँनिर यति धेरै थुप्रो लागिसकेको छ होइन। फेरि साथी अरू बेला त होइन त्यो हुन्छ नि, अरू बेला त कस्तो के के खाउँ खाउँ लाग्थ्यो होइन। अब अहिले त यहाँनिर के के छ, चिसो बिस्कुटहरू हर्लिक्सहरू अनेक थरी छ, खानै मन लाग्दैन क्या होइन, खानै मन लाग्दैन। अनि अब बोजूलाई चाहिँ फेरि अब हामीले यो खानु त्यो खानु भन्नु भने चाहिँ बोजू पुरै डेन्जर, पुरै एङ्ग्री हुन्छ, रिसाउनुहुन्छ। अनि बोजूले जे माग्नुहुन्छ हामी त्यही दिइरहेछौँ क्या, बुझ्नु भएन। अनि टक्क लगाएर त्यही दिइरहेछौँ। अनि अघि स्याउ, अब ओइ पुगुले अघि स्याउ काटेर दिएको कि बोक्रा नतासिदिए पिस पिस बनाएर। बोक्रा चाहिँ कहिले तासिदिन्छ, बोक्रा चाहिँ किन नतासेको? यहाँको यतापट्टि कति धेरै मान्छेहरू हुन्थ्यो हाँसेर बोजूको एनर्जीलाई चाहिँ माने भन्दै हुनुहुन्थ्यो क्या। अब जे होस्, यतिको उमेरमा आएर यस्तो अवस्थामा पनि आफूलाई कन्ट्रोल गर्नु सक्नु, आफूले आफूलाई मोटिभेट गर्नु भनेको पनि त्यो चाहिँ डेन्जर ठुलो कुरा जस्तो लाग्छ क्या साथीहरू मलाई चाहिँ होइन। सो त्यो बसिरहेको छ। मलाई त भोक लाग्ने बेला पनि भइसक्यो, किनभने बिहान कति 8-9 बजीतिर खाना खाएको थिएँ। अब खाना भन्ने चिज मलाई त्यति साह्रो रुच्दैन होइन, सायद त्यो त तपाईँहरूलाई पनि थाहा छँदै नै छ होला, धेरै रुच्दैन तर छिनछिनमा भोक चाहिँ लागिरहन्छ। तर पनि अब बाहिर निक्लिन पाएको छुइनँ, पुगुली पनि भर्खर आएको अनि म मात्र छु नि त आज। अब भाइरस अलिक भरे बेलुका बेलुकातिर आउनुहुन्छ। सो त्यही साथीहरू, बाँकी अपडेटहरू केही भयो भने म त तपाईँहरूलाई अब भनि नै हाल्छु, भिडियो चाहिँ हेर्दै गर्नु होला। सो साथीहरू एकदमै भोक लागेको अवस्था, अनि बोजू चाहिँ अहिले मस्त सुतिरहनु भएको छ त्यहाँनिर। अनि पुगुली अनि मेरो बुढाले चाहिँ खाजा लिएर आइदिनु भएको छ, अचार रहेछ त। सो हामी चाहिँ चाउमिन खान लागेको छ, भोक लागेर यस्तो पाप भइसक्यो थियो, म त एकचोटि सुतेर पनि उठ्न भ्याइसकेँ। अब बोजूले अहिले उठ्नुहुन्छ अनि के खान्छु भन्नुहुन्छ, बोजूलाई पनि दिन पर्ने हुन्छ है। सो त्यही साथीहरू, ए मेरो बुढालाई चाहिँ फेरि नछु न, खुसी लाग्यो होला होइन, पुगुलले त्यति छुइदिएर खुसी लाग्यो होला होइन।
कन्या केटीहरूले छोरालाई जे नि हुँदो रहेछ मान्छेहरूले।
ला ला।
के बोल्न खोजेको? दिएको यति नै दिएको अचार मलाई।
पहिला थोरै चाख्न, पहिला पिरो भयो भने अहिले।
पिरो छ।
ल ल,
मिठो छ?
पिरो पिरो पिरो, लास्ट पिरो। सो साथीहरू, अनि अब अहिले चाहिँ सिजलिङ नाना पनि आउँदै हुनुहुन्छ होइन। अनि सिजलिङ नाना कति दिउँसोतिरै हिँड्नुभएको होला घरबाट, अहिले चाहिँ यहीँ बाहिर आइसक्नु भइसक्यो। साथी उठा न हौ सिजलिङ नाना, सिजलिङ नानाकोसँग मेरो भिडियो खिचिदेऊ। सिजलिङ नाना आउनुभयो, बाहिर आइसक्नु भयो लु त।
सुतिराख्नु भएको छ? ए, अरू हुनुहुन्न?
यहाँ हुनुहुन्थ्यो कि जानुभयो?
ए हो, होइन, म त अरूलाई डिस्टर्ब हुन्छ होला भनेर भिडियो नगरी आएको त। अमै, के भएको हालत त?
माया लाग्दो भएको छ म।
लास्टै के भएको यो?
न स्किन केयर गर्ने फुर्सद छ, न मुख धुने फुर्सद छ, म त पातलो भयो भन्छ मान्छेले।
लास्टै। अब यिनी भिडियोमा मैले हुन्छ नि हिजो अस्तिको दिन सबै भिडियोहरूमा त्यस्तो देखेको थिइनँ, माया नानाले त भन्नु हुँदै थियो कति सानो भएको छ त, माया लाग्दो झन् भनेर के साह्रो उयो भएको।
यहाँ हेर्न आउनु हुनेहरूले नि भन्दै हुनुहुन्थ्यो कि राम्ररी शिरदेखि पुच्छरसम्म ऐना पनि हेर्ने फुर्सद पाएको छैन क्या अहिले।
ठिक छ, यस्तो यस्तो स्थिति आउँछ कहिलेकाहीँ होइन, तर पनि लाइक अति नै दुःख लाग्ने।
त्यो त यहाँ ठिक्कै यहाँ तपाईँ यहाँ बाहिर आएर फोन गर्नुभयो नि, अनि छिटो मेरो मोबाइल समात्यो नि, नाना आइसक्नु भयो। म त यहाँ तर्साउनु पर्यो भने ढोका खोल्दा खोल्दै कस्तो आइपुग्ने आज भगवान्।
निद आउनु भएको बोजू?
अँ सुतिरहनु भएको छ ऊ।
नउठाउँला अहिले?
अन्त अनि उठेपछि चाहिँ प्याम्पस लगाइदिनु पऱ्यो भनेर सोचेको।
गाइस आइपुगेँ है 3 घन्टा। ओइ म त कस्तो निदाएर आइपुगेको बसमा त।
अघि त इटरी आइपुग्यो भन्ने चाहिँ आइपुगेको छैन रहेछ।
इटरी होइन रहेछ त्यो, उता त्यो सुन्दर के पो सुन्दर बजार होइन,
हामी सुन्दर बजार चाहिँ फेरि कहाँ छ हौ?
सुन्दर बजार त उयो के बेलबारी भर्खर गर्दै रहेछ, झसङ्ग उठेँ होइन, म इटरी आइपुगेँ भन्दै कल गरेर भरे यसो उस्तो हेर्छु, भर्खर त्यो मन्दिर छ नि त्यहाँ कतिवटा मन्दिर उयो भयो भने भर्खर त्यहाँ आइपुग्दै रहेछु, भर्खर पढ्दै गरेको क्या, कस्तो दुःख लाग्छ मेरो बहिनीको।
जोख्नु जानुपर्ने छ हौ, जोख्नु जानुपर्ने छ।
45 केजी होला।
कहाँ पहिला त 40 थियो, अनि अहिले चाहिँ 45 हुन्छु त।
35 ला मेरो रोजिन कत्रो छ थाहा छ?
35 हौ, 35 त्यो भन्दा।
40 केजी।
आउनु अब के गर्नु, अहिले उठेपछि गफ गर्नुपर्छ। ल ल ल ल, हो अघिदेखि क्या नाना त्यो खोकेको खोकेको सुन्छु, तर सुतिरहनु भएको थियो नि त निन्द्रामै। उठेर उठाएर चाहिँ म थुक्नु लाउनु पऱ्यो भन्छु, खोक्दै निल्दै गरिसक्यो। अनि बल्ल अहिले चाहिँ उठाइदिएको क्या।
मुख पुस्नु पर्छ।
मान्दै मान्दैन फेरि हाम्रो बोजूले यसले पुसेको चाहिँ फेरि।
बोजू अब तन्दुरुस्त भइसक्नु भयो हाम्रो बोजू नि। नि मलाई चिन्नुभयो?
को आएछ बोजू?
चिनेन? म पहिला आएको थिएँ नि उता कालो बन्जर हुँदाखेरि।
ठुलो रक्सी ल्याइदिएको थियो नि, ठुलो रक्सी।
ठुलो रक्सी ल्याइदिएको। बिर्सिगयो?
बिर्सी गयो।
केही छैन, मैले सम्झेको छु नि त। मैनी।
मै ध्यान दिएर सुन्दैछ। अन्त ठ्याक्कै के भन्छ, अनि यता हाम्रो बहिनी पनि आउनु भएको थियो होइन।
सुत्नुहुने, बस्नुहुने, सुत्नुहुने, सुत्ने,
अनि कति अघिदेखि हामी चाहिँ गफ गरेर बसिरहेको थियौँ, अनि बोजू चाहिँ सुतिरहनु भएको थियो नि त। अनि त्यही सुतेकोले गर्दाखेरि चाहिँ हामीले डिस्टर्ब नगरेको।
एकछिन बस्नुहुन्न,
अनि उसले चाहिँ हुन्छ नि बोजूको हाम्रो भिडियो एकदम हेर्ने होइन।
आज बस्ने।
अनि उसले उसको बोजूको नि फोटो देखायो कि सेम हाम्रो बोजूको जस्तो फेस क्या अघि हेरेको फोटो।
बस्ने। बहिनीको नाम चाहिँ सारा है।
सारा साथीहरू। अनि बोजूको उहाँ उसको बोजूको नि फोटो हेरेको, दुईवटा बोजू हुनुहुँदो रहेछ।
कति माया गरेर भेट्न आउनु भएको।
एउटा बोजूसँग चाहिँ हाम्रो बोजूको फेस मिलिरहेको, तर हाम्रो बोजू चाहिँ अलिकति काली बुढी भइन् कि नत्र त।
ला काली बुढी अरे, काली बुढी भन्यो। कुटुम, यसलाई कुटुम कुटुम।
मिठो आफै खानुहुन्छ क्या, कस्तो खुसी लाग्छ।
त्यहाँ त्यत्रो उयोहरू पनि लिएको, अब त्यो तिमी खाऊ।
अझ मुख पनि गर्दै।
गाइस, बोजूलाई अब भेट्न आउँदा सबैले जे पनि अब बिरामीलाई भेट्न आउँदा के लिइरहेको हुन्छ होइन, मैले त्यहाँ पनि यही देखेँ, हर्लिक्सहरू मैले पनि ल्याइदिएको छु यताउति। बोजूलाई भन्दा पनि जरुरत चाहिँ म त कता पो देख्दैछु यत्रो। तर होइन, अब तिमी गए पछाडि अहिले त्यो हल्का स्ट्रेसले पनि हो, हल्का भन्दा पनि धेरै स्ट्रेसले पनि हो, घर गएपछि ब्याक टु नर्मल भइहाल्छ। बट then तिमी पनि ख्याल राख्नु क्या आफ्नो।
यो भनेको त मलाई कुनै त बिरामी सिरामी भएर म उयो भएको होइन नि त।
छैन,
अझै भयो
अन्डा चनाहरू मिठो भयो बोजू। मैले के अरे बोजू, रक्सी खानु मन लाग्दैछ?
कति मिठो मिठो।
रक्सी खानु मन लाग्दैछ? अब घर गएर खानुपर्छ ल, हुन्छ? Nice, good, Very good.
यत्तिको चाहिँ हुनुपर्छ है। ल ह्यान्डसेक बज्यो, ह्यान्डसेक ह्यान्डसेक।
हात सुनिरहेको छ? यहाँ निस्किन्छ है।
ला हामीलाई त मार्छ होला हौ नाना। बोजू
कसरी रे?
हामी यस्तै त हो नि ब्रो।
कसले सिकायो? अझ हेर्नु न, नहाँसिकन क्या रियाक्सन।
अघिदेखि हामीलाई होइन, उठेकोदेखि नि होइन, उठेकोदेखि यस्तै क्या, अब के के भन्नुहुँदैछ कि अब त्यो हामीले क्यामेरा अब त्यो सबै कुरा भिडियोमा हुन्छ भन्ने हुँदैन नि त, हेरिक हेरिक भइसक्यौँ। बोजू कसले सिकाउनु भयो त्यसरी गर्नु? कसरी अरे?
डाक्टरले अरे, डाक्टरले।
हेर न, हाम्रो पनि पछि स्किन यस्तै हुन्छ नि।
अनि
कति वर्ष पुग्नुभयो?
मैले
अब भुइँचालोको भन्छ भने
93 सालको भइसकेको
ऊ
भुइँचालोदेखि
त्यो के भन्छ डेट थाहा हुँदैन कि। अनि उसलाई चाहिँ के थाहा छ भने चाहिँ त्यो 90 सालको जुन ठुलो भुइँचालो आयो म त्यतिखेर पोखरामा थिएँ भन्ने चाहिँ क्या। अनि त्यो डेट भन्नु नआएर चाहिँ अनि 90 सालको भुइँचालोको मान्छे हो म भन्ने चाहिँ अब आफै हिसाब गरेर भन्नुहुन्छ क्या त्यसरी चाहिँ।
आफै हिसाब सबैजना होमवर्क कति वर्ष पुग्नु भएछ बोजू कमेन्टमा लेखिदिनु पर्ने हुन्छ नि। बोजू कस्तो अरे, यस्तो अरे, यस्तो
कस्तो अरे बोजू? अनुहारमा चाहिँ रियाक्सन छैन क्या।
छैन कि, त्यही त अनि ओभर फनी हौ। आयो त्यत्तरिका
ए यो बदाम खाने बोजू, बदाम पनि छ।
चिलाएछ कपाल,
यो त उधारै ल्याएको
कपाल चिलायो।
ल ल ल ल।
अस्ति काठमाडौँबाट आएर नुहाइदिँदै हुन्थ्यो मजाले।
अनि त्यही नुहाएर त नि कपाल बाट्नै पाएन क्या।
कहाँ पायो अहिले?
देखेँ।
के बोजू?
यसरी पाकेको
अँ तपाईँलाई माया गर्ने मान्छेहरूले मेरो बोजू भनेर ल्याइदिएर आएको त अनि। आफै मुखमा अँ मकै खाएर त्यहाँ हैरान छ फेरि।
दाँत चाहिँ छ है तर अझै। सब सुनिसकेँ मैले। मकै भटमास खानु मन परेर होइन भेट्न चाहिँ, तर माया गर्ने मान्छेहरू चाहिँ है। अम्बो
आफै खाने फेरि मुखमा खुवाइदिँदा पनि मान्नुहुन्न क्या, हातै थाप्नुहुन्छ भने।
मलाई यो लेडिज हाम्रो बोजू त फेरि अङ्गुर पनि बोक्रा छोडाएर मात्रै खानुहुन्छ अरे के नि, कति दामी देखेको हौ अनि।
टाउको पनि अफ गर्दैछ। मैले
नि म त अस्ति झन् त्यो तिमीले त्यसरी त्यो नाना यस्तो यस्तो अरे यस्तो गर्नु अरे भन्दा काठमाडौँ जानुभन्दा अगाडि नै फोन गरेको थियौ नि। हाम्रो कोमाको पनि यस्तै हो क्या, तर यसरी चाहिँ होइन, त्यो घुँडाको त्यो ग्रिज हुन्छ नि त्यो सकिएको क्या, अनि काट्नु नमान्नु भएको हो नि त, कक्रा कुक्रुक भइजानुहुन्छ क्या। सम्झे झन् आफ्नो बाजे बोजू हुनेहरूलाई त छुट्टैवाला हुन्छ क्या झन्। हजुर बोजू, म बेबो बहिनी पुकुली।
बक्रा तासेको छैन,
हजुर आइसियुमा नि राख्नु परेन रहेछ कि, राम्रो हुँदैछ।
बिस्तारै बिस्तारै खानु न,
हवस् खानुहोस् न, जे जे खानु मन लाग्छ त्यही त्यही खानु बोजू, खानुपर्छ। अङ्गुर खानु हुँदैछ। नरुनु है फेरि, हिजो त्यहाँ भिडियो हेर्दै रुँदै मेरो मम्मी त रुँदै पो हेर्नुहुन्छ त।
बिसाउँदै खानु भनेको।
नरुनु नरुनु, अब सन्चो हुँदै हुँदैछ।
कपाल मुखै पुक्क पार्नु भयो
ल मम्मी अझै खानु हुने भयो?
भयो।
राम्रो हुँदैछ मम्मी, घाउ पनि राम्रो हुँदो रहेछ।
अब अहिले त यतापट्टिको यो के भन्छ बेड पनि खाली छ नि त साथीहरू, डिस्चार्ज भएर जानुभयो। तर कस्तो मतलब हुँदा पनि एक प्रकारको खुसी नै थियो, अनि नहुँदा पनि एक प्रकारको खुसी नै छ क्या।
होइन गएपछि मिस होइन, गएपछि मिस पनि हुन्छ पो त, थाहा छ? किन भन्दाखेरि नि म ढोडुको मेरो साथीको उयो हुँदा डेलिभरी हुँदाखेरि 4 दिन हस्पिटलमा बसेको थिएँ होइन, अनि साइडमा पेसेन्ट हुनुहुन्थ्यो होइन, अनि उहाँहरू जानुभएपछि कस्तो मिस भएको, एकैछिनमा कस्तो धेरै त्यो कुराहरू गरेर हुन्छ नि एउटा, अनि साइडमा डिस्चार्ज भएर जानुहुँदा त माया पो लागेको क्या, अब को न को चिन्नु जानु पनि छैन होइन, त्यहाँ चिनेको अनि त्यस्तो मिस हुन्छ क्या।
कस्तो त्यस्तो हुँदो रहेछ। अनि बेचारा आज जाने बेला नै अनि भन्दै हुनुहुन्थ्यो क्या, आउँदाखेरि मेरो भिडियो हेरेर आउनुभएको अरे, यहाँदेखि ढोकादेखि अब उहाँहरूभन्दा त हामी अलरेडी यहीँ थियौँ नि त, यहाँदेखि त हामीलाई देख्दाखेरि सपना जस्तो लागेको अरे क्या, आज पो भन्दै हुनुहुन्थ्यो। अनि फेरि टक्क हेर्छु कस्तो उहाँको ज्यानले हेर्दाखेरि चाहिँ ठुलो मान्छे जस्तो, भर्खर 22 कति 22 23 21 भन्दै थियो नि, होइन अरे 21, के भन्छ नागरिकताको हिसाबले चाहिँ 21 अरे कि, तर यस्तै 22 23 रहेछ होइन पुगेको। तर ठुलो मान्छे जस्तो देख्ने क्या त्यो ज्यानले, नानी बेबी पनि थियो नि त, कति 16 वर्षमा नानी पाउनु भएको अरे, नानी पाउनु भएको अरे 16 वर्षमा होइन।
हेर्नु हुँदैछ होला।
अझ ठिक छ उहाँ पो अब नानी पाए ठुलो भयो। उसको त फेरि भाइ रहेछ अर्को, अग्लो ठुलो न ठुलो, दारी पनि झप्पन दारी सारी सेभिङ गरेर आएको कि, हामी त दाई भनी बसेको नि, भरे भर्खर 17-18 वर्ष अरे।
ए
ओ my God, हाम्रो कस्तो सबै विकासे हो के तपाईँहरूले त्यो विकासे चारो खाओ भनेर।
विकासै होला नि त।
म भोजपुरबाट आउनुभएको थियो, कति टाढोबाट आउनुभएको थियो, अनि आज डिस्चार्ज भएर जानुभयो। अनि इटरी गएर बस्छौँ भन्दै हुन्थ्यो, इटरीमा आफ्नो मान्छे हुन्छ भने त्यो त भयो भने सजिलो हुन्छ त, नत्र त्यो उयो भर्खर डिस्चार्ज भएर त्यत्रो टाढो 6-7 घन्टाको बाटो जाँदा कति गाह्रो हुन्छ। अनि अब उहाँहरू हुँदा पनि एक प्रकारको रमाइलो भइरहेको थियो। अनि अब अहिले उहाँहरू नहुँदाखेरि पनि हुन्छ नि एउटा एकदमै आफ्नो यहाँ प्राइभेसी भन्ने चिज भइरहेछ, उतानो फर्केर। अनि यहाँ मान्छे भएको भए हामी यसरी कहाँ उतानो फर्किन पाउँथ्यो त, पाउँदैन थियो नि। पुगुले किन यसरी मस्किन पाउँथ्यो, पाउँदैन थियो।
पुकुली पनि स्विट छ त हौ, भिडियोमा जहिले देखिरहेको थिएँ, पछाडि पछाडि नबोली उडिरहेको हुन्थ्यो।
त्यही त नामै पुगुली। यसको गाइस तपाईँहरूलाई पुगुलीको ओरिजिनल नाम थाहा छैन होला, यसले जताततै कोपिला भन्छ, यसको नाम कोपिला हो कि, तर यसको प्योर नाम लक्ष्मी हो क्या।
ए हो, मलाई नि अघि कोपिला भन्दै थियो,
अयो यसको प्योर नाम चाहिँ लक्ष्मी। सबै जहाँ पनि कोपिला भन्छ सोसियल मिडिया सबैतिर कि, तर यसको एक्ज्याक्ट नाम चाहिँ लक्ष्मी हो, जुन कुरा चाहिँ धेरैजनालाई थाहा छैन, मलाई थाहा छ।
पुकुली नै ठिक छ।
पुगुली पुगुली, त्यही भएर त मेरो बुढाले बेला बेला लाइन हान्छ त पुगुली भनेर। ल्याइदियो बोजूलाई,
के बोजूलाई के
बोजूलाई गिलो भात ल्याइदियो भनेको होइन?
गिलो भातै ल्याएन रहेछ, हेर न ल्याएन रहेछ, कस्तो छ भनेको एकछिन
गिलो भात?
झ्याल।
हजुर
ए म त फेरि ओभर बिच्किँदै होला भनेको त हजुर अरे। ल साथीहरू, बोजूले गिलो भात खाने भनेर पनि भएको थियो नि त, त्यही भएर चाहिँ आइसक्यो बोजूको लागि गिलो भात। हाम्रो एकदमै वान अफ the handsome Nirajan बस्तीको।
ल ल गिलो भात हालेर ल्याएको हेर्नु न यहाँ।
ओभर मिठो भएको छ
नि बिचरा तर केटाहरूले यतिको ल्याएको त थिएन टिफिन बक्स घरमा।
टिफिन थियो अनि बोजूले त्यो टिफिनमा त हराउँछ, यति त हुन्छ, यत्रो टिफिन छ त्यो।
के गर्नु?
ल ल साथीहरू, खै चम्चा ल्याउ न त, लतक्क हुने गरी पकायौ।
नाइस बनाएको छ मैले।
लतक्क भएन भने त फेरि बोजूले ज्वाइँ स्वाइँ चिन्दैन नि, फेरि ओभर खर्दैछ।
लटक्क होइन कि हजुर? ओए लटक्क होइन कि हजुर? लटक्क।
अब कपाल बाट्न पर्ने छ, चटक्क बाट्न पर्ने हुन्छ।
अहिले
साइडमा देख्न सक्नुहुन्छ मेरो बुढाले आफ्नै हातले बोजू सासुको लागि बनाएर ल्याएको खोले भात आफ्नै हातले खुवाउँदै फेरि यस्तो ज्वाइँ कहाँ पाउँछ?
मैनी
तर दामी छ नि फेरि यहाँ
भाग्यमानी हो नि त तिमी।
बिहारमा पाउँछ त अनि यस्तो चाहिँ।
कलर चाहिँ अर्कै हुन्छ।
कलर चाहिँ अर्कै हुन्छ अरे हौ भाइ, हँस्छ झन्।
थोप्का चाहिँ मिल्छ, कलर मिल्दैन।
आयो।
ह्यान्डसम सोल्टी आएको दुईजना चस्मा र काँधमा बोकेर कुद्ला नि।
कसम भाइरसले बोल्यो, मलाई मेरो बाबा जस्तै लाग्छ हौ।
छोपा हान्छ नि त, हो त, छोपा हान्छ नि त।
धत्तेरिका।
छोपा हान्दैन त, डोकोले हान्छ। अब डोको कहाँबाट ल्याउँछ?
अल्लो भएर घर जानुपर्छ ल, हुन्छ।
ज्वाइँले पकाएको बोजू, बोजू ज्वाइँले पकाएको गिलो भात
ए हाँस्नु हुँदैछ। ओए
ए चुप लाग्नु।
तिमीहरू कहाँ गएको?
हामीले नि खाएको।
यहीँ खाएको हामीले खाइसक्यौँ,
ए त्यो अघि नै कि खोले भात खाने भनेको कि तिमीहरू खाने भए खाने अरे क्या, अँ खाने भनेको नि।
खाइसक्यौँ हामी टन्नै भएर।
बोजूले अघि गडन गडन मकै खानु हुँदैन, यसलाई पकाउनु हुँदैन हो।
ओ यसरी खाइदिनु हुँदा कति खुसी लाग्ने नि, यसरी खाइदिनु हुँदा कति खुसी लाग्ने क्या मैनी।
हजुर अँ पानी यहाँ छ बोजू,
ओइ हेर्न, हेरिराख्नु भएको हजुर
खोलामा तिमीहरू साह्रो कराउँछ त।
के अरे?
तिमीहरू साह्रो कराउँदैछौ अरे।
ओ नरान ओए,
हामी धेरै हल्ला गऱ्यौँ,
मैनी हाँस्नु भएको कति खुसी लाग्ने, हाँस्नु भएको देख्दा नि।
हामी नबोल्नु।
नबोल्नु भन्छ नि त,
ए हामी नबोल्नु
नबोल्नु हामी।
नबोल्नु भन्छ नि त।
नबोल्नु भन्दैछ अरे, कसले हो?
कसले भनेको?
ओ यसरी बोजू त पहिल्यैदेखि नि के के देख्नुहुन्छ।
उताबाट नबोल्नु भन्छ को, अब कोही बोल्ने अस्मिताले त्यसको अहिले मैले ढाड फुस्काइन्छु अहिले।
हेलुसिनेसन हुन्छ कति।
हाब्रे बिचरा मेरो बाइक त नि हेर्नु न यहाँ दिन रात नभनिकन यसरी हाम्रो फेरि कस्तो ह्यान्डसम देखेको, फेरि फेरि अनुहार चाहिँ केही देखेको छैन है फेरि अँधेरोमा।
ग्याङ ग्याङ चाबी देखो
अहिले चाहिँ ओभर ह्यान्डसम देखियो।
हिँड्छ हुनु कारण छ नि त।
हो साथीहरू, अनि बाइक चाहिँ यहीँ छोडेको थियो। अनि अब अहिले भाइरसहरू सबैजना आइसक्यो, चाबी यहाँ छ क्या झोलामा।
को चाबी?
अनि अब भाइरसहरूले चाहिँ अब बोजू रुङ्नुहुन्छ, पुकुली पनि यहीँ बस्छ, नाना र म चाहिँ घर जान्छु। म चाहिँ कम्पलसरी घर जानै पर्छ, किनभने अहिले चाहिँ म सन्चो नभएर एकदमै गाह्रो भइरहेछ नि त। अनि त्यसको लागि भए पनि म चाहिँ एकदमै राम्रोसँग रेस्ट गर्नको लागि नि घर जानै पर्ने हुन्छ। सो सिजिङ नानालाई लिएर के साह्रो हौ यो तात सेलरोटी भन्दै कुदेको केही अन्न पाँच भनेको त्यहाँ बाइकमा छ नि उयो।
पाँच बाप भनेको को? Thank you for the सेलरोटी।
आयो।
भाइरसले भनेको नि त नाम।
अनि हामी चाहिँ अब घर जान आँटेको होइन। अब तपाईँहरूलाई थाहा छ मेरो पनि अहिलेको कन्डिसन, सो त्यही भएर चाहिँ नाना र म चाहिँ जान्छौँ बाइकमा। लौ त लौ साथीहरू, घरमा पाहुना आएर पाहुनाको हातको पाहुना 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 आएर पाहुनाको हातकै खाएर अब हामी चाहिँ सुत्न लागेको।
अँ हो, पाहुना, लास्टै पाहुना। I wanna be next to you.
मलाई नि एउटा इङ्ग्लिस गीत आउँछ, गाइदिउँ।
कुन?
Come on, come on, turn the radio on. It's Friday night and home below till I hit the dance.
ओइ के गरेको? ओए फेरि फेरि once more, once more, please नानी, प्लिज एकचोटि एकचोटि, होइन होइन होइन, एकचोटि एकचोटि एकचोटि, please please please
मलाई अब त आउँदैन, मैले कहाँ सिकेँ यस्तो गीत म कुनै। Come on, come on, turn the radio on. It's Friday night and home below till hit the dance floor, hit the dance floor.
please please, म नहाँस्ने ट्राई गर्छु नि।
I got you, baby.
First second, first second, म हाँस्दिनँ ल।
Come on, म पनि आँखा चिम्म गर्छु ल, लाज हुन्छ नि त, न त यसरी त कसरी मुख देखाउनु भोलिदेखि त।
ल ल ल।
Come on, come on, turn the radio on. It's Friday night and home below till I hit the dance floor, hit the dance floor. I got you, baby. No ink actors.
Till I hit the dance floor, hit the dance floor.
कहाँ अघि डिस्टर्ब गर्दिनँ भनेको होइन।
Sorry, sorry.
Baby, I don't need hello future have fun tonight.
Baby, I don't need dollar bills to have fun tonight. Okay?
अनि म त यस्तै नै आउँछ, I don't need have money. मलाई आएकै यही हो क्या, मैले पहिलेदेखि गाउने यही हो।
बबाल जे गर्छ मेरो बहिनीले गर्छ, बबाल हो बबाल, खतरा, मा कसम। कस्तो हो अन्त आम होइन कि मेरो पनि कन्फिडेन्स त छ क्या यस्तोवाला त्यो रङ लिरिक्स गाउने, तर यो लेभलको त छैन, तर यो लेभलको त नपुगौँ होला है।
आएकै यही हो मलाई त, उस जमानादेखि अहिलेसम्म मैले घोकेकै यही हो, आएकै यही।
हो अझ घोकेको
मेरो साथीले एकचोटि कपीमा उसले त गतिले लेखेर ल्याएको, घोक्नु खोजेको भएन, यस्तै घोकाइ भयो, अब सक्यो।
ओ हँसाउँछ हौ।
अब इङ्ग्लिस गाना नै आउँछ नि फेरि मलाई।
मोबाइल।
अन्त साथीहरू चाहिँ अब त बब्बर आँखै टाँसिने बेला हुन लागिसक्यो। अब एकछिन भयो भने एडिट सेडिट गरेर चाहिँ पाकपुक हामी चाहिँ सुतिहाल्नुपर्ने हुन्छ, किनकि हामी फेरि जानुपर्ने छ भोलि गोपा क्याम्प। झन्डै म त होली भन्नु आँटेको क्या, भोलि होली।
हस्पिटल भोलि उठेर जानु।
अन्त साथीहरू हेर्नु न कस्तो म लोसे लोसे बोलिरहेको थिएँ नि होइन, अनि फेरि चर्को बोल्ने मान्छे भेटेपछि मेरो पनि स्वर चर्को निक्लेको छ,
जस खुसी लाग्यो क्या, यो खुसी भयो नि त आज। अनि त्यस पछाडि हिजोहरूसम्म भिडियोमा पनि कस्तो लो भएर न यस्तो उस्तो भएर थियो। मैले उसलाई जति बेला नि प्रायः भनिरहेको हुन्छु, यो मान्छे यति स्ट्रङ छ, हेर्दा बच्चा लाग्छ होला तपाईँहरूलाई होइन, तर धेरै रेस्पोन्सिबिलिटी बोकेको मान्छे, मनको सफा, जति पतर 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 गरे पनि होइन रियल छ हुन्छ नि, त्यो र छ क्या, एकदमै र लेभल एकदम 100 अन 100 छ क्या, मनमा पाप छैन। म त्यही भएर ओभर साथ ओभर गाइड गर्नु, मेरो यो त मेरो बहिनी हो, तर भोलिको दिनमा गएर आफ्नो रुट बिर्स्यो, अलिकति अलिकति चेन्ज भयो भने थाहा छ होला नि फेरि सिजिङ नानाको रियाक्सन।
यस यस। अन्त आज एकदमै खुसी हुनुको कारण पनि अब तपाईँहरूलाई थाहा छ, बोजूको कन्डिसन हेर्नु होइन, त्यता त्यतै खुसी, त्यही माथि फेरि सिजलिङ नानाको इन्ट्री, त्यतै खुसी।
खुसी लाग्छ क्या, एकदमै राम्रो भइरहेछ। बोजूले हँसाउनु भयो।
अम्बो, के के देखाएको देखाएको।
देखाउनु मात्र, बोली चाहिँ झन् त्यो भिडियोमा राख्नु त झन्।
ए, त्यो बोली त हामीले त नराखेको, त्यो त हामीले भिडियोमा नराखेको साथीहरू। ओ my God, यस्तो यस्तो बोल्नु, त्यही पनि नहाँसी, अनुहार चाहिँ यस्तो यस्तो बोले यत्तिकै है, हेर्दाखेरि चाहिँ यस्तो, तर फेरि मुखले चाहिँ ओ my God के बोले, ठिस बनाइदियो हामीलाई।
सिरियस मुडमा क्या बोल, सिरियस मुडमा। अति बोजू इज बोजू, बोजू is love यार, कसम भनेको।
साथीहरू फेरि यहाँनिर ए यिनीहरू चाहिँ दुईजना चम्पुतलेहरू चाहिँ मात्रै फेरि घर घर आएछ भन्नुहुन्छ होला कि।
के बोल्नु हौ?
तर उहाँ भाइरस अनि भाइ अनि पुकुली तिनजना छन् होइन।
बहिनी।
छ र त हामी पनि अलिकति आनन्दले ला राम्रो राम्रो सास फेरेर सुत्छु भनेर आएको छ, होइन?
म त आज त होइन, त्यही त तिमीलाई भनेको थिएँ त, बस्ने भनेर प्रिपेयर भएर आएको।
नाना त वहीँ बस्छु भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ उ गर्नै पर्छ साथीहरू, म चाहिँ रेस्ट गर्नै पर्छ, एकदम गाह्रो भएर छ होइन।
साथीहरू हामी चाहिँ भिडियो एन्ड गर्छौँ। हामी त जति बोल्यो पनि अहिले 10 मिनट 1 घन्टै बोल्यो भने नि हामी त बोलेको बोलेकै गर्छौँ साथीहरू। त्यही भएर चाहिँ अब एन्ड गरेर पनि हाम्रो त एडिट गर्नुपर्छ नि त, काम गर्नुपर्छ, because काम इज काम। भोलि अर्को स्टार्ट गर्नुपर्छ, के हुन्छ।
एक दिन त कि नाना त्यो भ्लग गर्नु छोडेर क्यामेरा राखेर अब्बरै गफै मात्र क्या, गफै मात्र गर्नु अरे हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो होला है?
तिमी हेर्नुहुन्छ, माया गर्ने मान्छेले तिमी उफ्र कि पाद कि सुत कि उठ कि हेर्नुहुन्छ क्या, त्यो भनेको चाहिँ एउटा माया हो। अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको हुन्छ नि त। तर हामीले त्यहाँ पनि त हाम्रो त आम्मामा गफ त भिडियो गऱ्यौँ होला अलिकति, गफ त आम्मामामामा के भयो, कसो भयो, को भेट्नु आयो, कसरी भयो, कसो सबै।
अब त्यही हो।
जस बोजूको लागि यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद।
मजा भयो आज।
अनि जो जो पनि आएर बोजूलाई भेट्दै हुन्छ, thank you so much for coming, we love you all.
अनि त्यही हो साथीहरू, अब चाहिँ हामी सुत्न आँटेको। अब यो कुरा भनेको चुइगम हो, जति तन्कायो त्यति तन्किन्छ, त्यही भएर हामी सुत्न चाहन्छौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्, भेट्नुपर्छ भोलिको अर्को ब्लगमा। बाई बाई साथीहरू, लभ you.